Hello everybody and welcome back to my YouTube channel खेलको कुरा। तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु अर्को नयाँ एपिसोड अफ लाइभ स्ट्रिममा चाहिँ। आजको लाइभ स्ट्रिममा तपाईँलाई थाहा छ हामी कुन टपिकमा कुराकानी गर्नेवाला छौँ। आजको स्ट्रिममा चाहिँ हामी कुराकानी गर्नेवाला छौँ भोलि हुन गइरहेको नेपाल नेदरल्यान्डको गेमको बारेमा। अब Nepal must set back after a loss, त्यो त एकदम धेरै इम्पोर्टेन्ट कुरा हो, किनकि सेट ब्याक गर्नै पर्छ जस्तो लाग्छ र केही चेन्जेस त डेफिनेटली पनि नेपाल क्रिकेट टिमले गर्नुपर्छ, किनकि आज हिजोको गेम पछि हामीले केही न केही त सिकेको छौँ जस्तो हामीलाई फिल हुन्छ होइन। त्यतापट्टि केही कमीहरू भएको थियो होला हिजोको गेममा, रोहित दाईले बुझ्नुहुन्छ भनिसकेपछि चाहिँ केही चेन्ज गर्नुपर्छ। So if you like the video guys, आज यो भिडियोमा होइन सक्दो छिटो 200 लाइक कम्प्लिट गरिदिउँ होइन। सो सक्दो छिटो 200 लाइक कम्प्लिट गर्नलाई तपाईँहरूको हेल्प चाहिन्छ केटा हो, किनकि रातभरि सुतेको, हिजो रातभरि सुतेको छैन गेम, बिहान दिनदेखि रातभरि गेम, हिजो के छ हिजो दिन दिउँसोदेखि रातिसम्म गेमै गेम थियो। So I want you to support me, like गरेर होइन, अनि सेयर गरेर कमेन्ट गरेर। Let's go guys, let's go for 200 likes होइन। हिजोको म्याचले लास्ट तनाव भइरहेको छ। हिजो हामीले त्यो प्रकारको गेम नखेल्नु पर्ने होइन। हिजो डेफिनेटली पनि हामीले फर्स्ट ओभरमै, सरी फर्स्ट इनिङमै नै हामीले मिस्टेक्सहरू गर्नु नहुने जस्तो लाग्छ मलाई। र जुन प्रकारले क्याप्टेनले जुन प्रकारले बलिङ चेन्जेसहरू गर्नुभयो, अब that was completely flop. र त्यतापट्टि फर्स्ट हाफ ब्याटिङ पनि हाम्रो फ्लप नै रह्यो। टपबाट तपाईँ त्यतापट्टि हेर्नुहुन्छ भने कुशल भुर्तेल रनआउट हुन पुगे, आसिफ शेख रनआउट गर्न पुगे र none other than guys captain Rohit Kumar पौडेलको 3 run भनेको थियो 9 बलमा। That was sad moment केटा हो हिजोको गेमको लागि। हिजो पोर्चुगलले जित्यो केटा, पोर्चुगललाई धेरै धेरै बधाई छ। Portugal is the guys the new national championship, के national championship, UEFA national championship Portugal जितेको छ, एकदम क्रेजी ट्रोफी जितेको छ। यो huge congratulation to Ronaldo fan है। रोहितको ठाउँमा बसिरह्यो त्यो डेफिनेटली पनि ब्याटिङको कुरा गर्नुहुन्छ भने रोहितको ठाउँमा बसिरहेको छ भने मजा आउँथ्यो। Wow, Dipendra Singh Airee completed his 1000 run. अनि पछि आरिफ शेखको पनि 1000 रन कम्प्लिट भएको छ। दुईजना क्रेजी क्रेजी प्लेयरको चाहिँ 1000 रन कम्प्लिट भएको छ है। भोलि छ गेम, भोलि 3:45 मा गेम सुरु हुन्छ केटा। भोलिको गेमको बारेमा थोरै बहुत चर्चा परिचर्चा गर्नै पर्छ। अहिले आन्दोलन गरेर क्याप्टेन चेन्ज हुँदैन होइन, यो डेमोक्रेसी भन्ने डेमोक्रेसीमा भोटिङले क्याप्टेन चुज हुने भइदिएपछि आन्दोलन गरेर क्याप्टेन चेन्ज हुन्थ्यो होला। बट यहाँनिर क्याप्टेन चेन्ज हुनको लागि धेरै प्रोसिडियर छ। सुरुमा अब डेफिनेटली पनि क्यानले सोचिरहेको होला क्याप्टेन चेन्ज गर्नकै लागि, त्यही भएर दिपेन्द्र सिंह ऐरीलाई भाइस क्याप्टेन पनि बनाएको थियो। Dipendra Singh Airee maybe the future captain of Nepali cricket team, मैले अस्तिदेखि भनिरहेको छु कुरा होइन। कहाँ चेन्ज हुन्छ, दुईटा गेम लगातार जितेको छ रोहित कुमार पौडेलको क्याप्टेन्सीमा, यति छिटो चेन्ज हुन्न, एटलिस्ट यो सिरिज पछि चेन्ज हुन सक्छ, बट यो सिरिजको बिचमा कहिले पनि क्याप्टेन चेन्ज हुन्छ जस्तो लाग्दैन मलाई। र तपाईँहरूलाई के लाग्छ कि सिरिजको बिचमा नेपाली क्रिकेट टिमले क्याप्टेन चेन्ज गर्ने दम राख्छ? No, I don't think so. भयो Nandan Yadav, I think Nandan यादवलाई पनि कति ओभर दिनुपर्छ जस्तो लाग्छ र एटलिस्ट ओडिआई डेब्यू त दिनुपर्छ जस्तो लाग्छ है। नन्दन यादवले पनि ओडिआई डेब्यू त डिजर्भ गर्छन् जस्तो फिल हुन्छ मलाई कतै कतै। So Nandan Yadav should get chance. र चेन्जेसमा म त प्रिफर गर्ने भनेको चाहिँ बसिर आमद प्रिफर गर्छु म फेरि पनि टिममा, र अर्को प्रिफर गर्छु नन्दन यादव। नन्दन यादव चाहिँ मलाई लाग्छ कसको ठाउँमा I don't know, but खेलाइन्छ भने राम्रो हुन्छ नन्दन यादवलाई पनि, किनकि I think he also deserve that ODI debut है। अब हेरौँ के हुन्छ, I don't know. रोहितलाई त क्याप्टेन्सीबाट ड्रप त गर्दैन, रोहितलाई क्याप्टेन्सीबाट हटायो भने I think 5-6 game त रोहित क्याप्टेन नै सरी प्लेइङमा त हुन्छ होइन। अझै पनि हाम्रो कतिवटा गेम 21 गेम बाँकी छ होइन। सो 21 गेममा चाहिँ I think धेरै गेम जित्नुपर्छ तपाईँले होइन। इम्प्याक्ट प्लेयर रुल भइदिएको भए त अपोनेन्टले पनि आएर पड्काउन सक्छ नि त। सो अपोनेन्टलाई पनि फाइदा उत्तिकै हुन्छ। सो इम्प्याक्ट रुलले नेपाललाई मात्र फाइदा दिलाउँदैन, नेपाललाई घाटा पनि हुन्छ। या बलर पनि इम्प्याक्ट बलर ग्रुपमा अरू कोही आउन सक्थ्यो। सुदूरपश्चिम भन्दा पनि त्यो सुदूरपश्चिमको एउटा सानो भाइले जितेको हो। सो I think Sudurpashchim नेपाललाई रिप्रेजेन्ट गर्ने त्यो लास्टमा गएर। सो नेपालको एउटा होल्डिङमा त्यस्तो छ कि भाइ, होल्डिङको यो बिट the स्पिडको मैले केही भ्यालु देखिनँ केटा। सिजन वानको प्लेयरलाई कुन सा प्लेयर बनायो होल्डिङले, सिजन वानको प्लेयरलाई कुन सा स्पोन्सर दियो होइन। तिमीहरू के भनौँ होल्डिङवालालाई, मैले नेपालको नेसनल टिमको प्लेयरहरूलाई यिनीहरूले स्पोन्सर गरिरहेको छ, मतलब के गरेर के दिइरहेको छ यिनीहरूले, they are giving them a brand deal, राम्रो कुरा हो। बट त्यो प्लेयर जो सिजन वानको विनर छ त्यसलाई के गरिरहेको छ, त्यसलाई के गर्यो, केही न केही खोया रिस उठ्ने यार तरिका हुन्छ नि होल्डिङको यार, रिस उठ्ने यार। Holding I think holding should focus on that एउटा प्लेयर क्या, सुरुमा एउटा प्लेयर बनाऊ न, त्यसपछि सिजन 2 बनाऊ, त्यसपछि सिजन 3 बनाऊ, नत्र भने त्यो प्लेयरलाई एटलिस्ट केही न केही त गर्नुपर्छ। हराएर त्यो सिजन 2 बनायो, सिजन 2को 131 किलोमिटर पर आवरको स्पिडमा बल फालिदियो अथवा 140 किलोमिटर पर आवरको स्पिडमा बल फाल्यो अरे, बल त फाल्न पाइयो त होइन, त्यसमा त्यो नो बल पनि सक्छ, झिक्नु सक्छ, त्यो बल फाल्यो स्पिड त त्यसमा छ, त्यसलाई त प्लेयर बनाउनु पऱ्यो नि त, होल्डिङ त्यसमा खर्च गर्नु पऱ्यो नि त, छैन होल्डिङको खर्च होइन। यत्रो तपाईँ यतापट्टि हेर्नुहुन्छ भने मधेस प्रिमियर लिग छ, कोशी प्रिमियर लिग छ, खोइ कोशी प्रिमियर लिगमा स्पोन्सर गरेको।
मार्केटिङ स्टन्ट हो केटा हो, डोन्ट नफस केटा हो, यस्तो वर्ल्ड लिङ्कको मार्केटिङ स्टन्टमा नफस भन्छु म चाहिँ। Marketing stunt, just marketing stunt. कि सिजन 1 को लागि राम्रो अपर्च्युनिटी दियो world link, I respect you. World link पनि राम्रो कुरा हो, नत्र भने मार्केटिङ भन्दा बाहिर केही देखिरहेको छैन मैले। Just prove me wrong world link, मलाई जस्ट रङ प्रुफ गरिदिनुहोस्, I would be happy. र तपाईँले खोजेको प्लेयर जुन दिन होइन, जुन दिन तपाईँले खोजेको प्लेयर, जुन दिन तपाईँको यो बिट स्पिडवाला प्लेयरलाई तपाईँ चेन्नई पठाएर होस्, आरसिबी पठाएर होस्, अथवा मुम्बई पठाएर होस्, अथवा अस्ट्रेलिया पठाएर किन्नुहोस्, तपाईँले प्लेयर बनाइदिएको दिन चाहिँ म तपाईँको फ्रीको प्रमोसन गर्छु। कम्प्लिटली यो स्क्रिनमा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने वर्ल्ड लिङ्कको वाला तपाईँ एटलिस्ट 5 मिनट चाहिँ तपाईँ यतापट्टि हेर्नुहुन्छ पुरै स्क्रिनमा world link fastest net in the world भनेर मैले यतापट्टि विज्ञापन गर्छु। तर त्यसको लागि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने तपाईँहरूले एउटा प्लेयरलाई फोकस गरेर त्यसलाई प्लेयर बनाउने दम राख्नु पर्यो है। तपाईँ यतापट्टि हेर्नुहुन्छ भने कर्णालीले भेटाएन एउटा प्लेयर, कर्णालीले विपिन शर्मा भेटायो, विपिन शर्मालाई कसरी ग्रो गर्यो, विपिन शर्माको तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कम्प्लिटली ग्राउन्डबाट खोजेर लिएर आएर विपिन शर्मालाई प्लेयर बनायो, त्यो हो के। I respect Karnali, I respect Karnali, damn good thing. कर्णालीलाई म एकदम मतलब हुन्छ नि, कर्णालीको यो ड्याम गुड थिङलाई म रेस्पेक्ट गर्छु, but I don't respect that world link केटा हो। मार्केट स्टन्ट भन्दा केही काम छैन, छोडिदेऊ, leave it, just don't talk about world लिङ्कको 185 kilometre हान्यो भने त्यो वर्ल्ड लिङ्कले त्यो मान्छेलाई प्लेयर बनाउन्न क्या। र भोलि अरू कुनै वर्ल्ड लिङ्कको अब दुश्मनीवाला कुनै ओनरहरू छन् भने तिनीहरूले पनि लिन्नन् त्यसलाई अब टिममा। कि वर्ल्ड लिङ्कले टिम किन्नु पऱ्यो, एमपिएल किन्नु पऱ्यो, मधेस प्रिमियर लिग किन्नु पऱ्यो, कि कोशी प्रिमियर लिग किन्नु पऱ्यो, त्यो टुर्नामेन्टलाई सपोर्ट गर्नु पऱ्यो। एटलिस्ट स्पोन्सर जर्सीमा एउटा स्पोन्सर देख्नु पऱ्यो नि त वर्ल्ड लिङ्कको पनि, एनपिएलमा भए पनि, यहीँ मात्र भए पनि ल यहाँको सस्तो होला, यहाँको जर्सी त किन्नु पऱ्यो नि त वर्ल्ड लिङ्कले। होइन छैन, तिनीहरूलाई चाहिँ सस्तोमा जसलाई 10-15 लाखमा मजाको मार्केटिङ भएछ उनीहरूलाई त्यतिकै ठिक छ। होप नेपाल टु विन, मलाई लाग्छ अब नेपाल जित्छ जस्तो लाग्छ मलाई, नेपाल जित्नुपर्छ जस्तो लाग्छ। तर भोलि ललितलाई खेलाउनु पर्छ यार। हिजो पनि राम्रो थियो बलिङ, नेदरल्यान्डको अगेन्स्टमा विकेट आएछ। ललित राजवंशीलाई चेन्ज गर्नै मिल्दैन केटा हो, ललित राजवंशीलाई चेन्ज गर्नै मिल्दैन। But I wish, I should think, I wish, I'm planning कि आसिफको ठाउँमा बसिर अहमद, अनि तपाईँको मलाई के लाग्छ भन्दाखेरि चाहिँ आसिफको ठाउँमा बसिर अहमद अनि भीम सार्कीलाई ओपनिङ केटा हो। जहिले भीम सार्कीको ओपनिङै गरेको हो नि, तिनवटा गेममा भीम सार्कीको ओपनिङ त गरेको छन् केटा हो, 5 बल 10 बलमा आउट भइदिन्छन् केटाहरू। भीम सार्की त ओपनिङ गरेको छ, भीम सार्कीलाई प्योर ओपनरै बनाइदिउँ, एकचोटि ट्राई गरिदिउँ, केही फरक पर्दैन। ठिकै त हो नि हो, नेपालमा 900 रुपियाँ, 900, 800, 9 हजार रुपियाँ त हुन्छ नि। नेपालमै अब एनपिएलको टिकट गर्ने 1500, 2000 हुन थालिसक्यो दाइहरू। अस्ट्रेलिया के अरे युके बसेर $9 9 युरो खर्च गर्न गाह्रो। अब हामी नेपालमा बसेर जागिर नखाएर अब एनपिएलमा पारस दाइले भनेअनुसार त हामीले 200, 2000 रुपियाँ तिर्नुपर्छ। तपाईँको $9 भन्दा नि महँगो एनपिएल हेर्नलाई। तपाईँ इन्टरनेसनल म्याच हेर्दै हुनुहुन्छ, केही छैन, 9 युरो भनेको चल्छ दाइ। हेर्नुहोस्, क्रिकेट सपोर्ट गर्नुपर्छ, यस्तै हो।